मित्रहरू, मैले ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्त सम्बन्धी भिडियोहरू राख्न सुरु गरेको कुरा मैले यहाँहरूलाई जानकारी गराएकै थिएँ। योभन्दा अगाडि मैले भिडियो राख्ने कुरा मात्र गरेको थिएँ भने आजबाट ल अफ एट्र्याक्सन के हो, यसबाट के फाइदा हुन्छ, कसरी फाइदा हुन्छ र आकर्षण कसरी गर्न सकिन्छ र यसले कुन कुन क्षेत्रमा काम गर्छ जस्ता कुराहरूको विषयमा म यहाँहरूसामु चर्चा गर्नेछु। के हो त यो ल अफ एट्र्याक्सन? यो एक मानिसको सोच विचार तथा आध्यात्मिकतासँग सम्बन्धित सिद्धान्त हो। यसमा हामी हाम्रो सोच र हाम्रो विश्वास अनुसारको चिज वस्तुहरू आकर्षण गर्ने कुरामा विश्वास गर्दछौँ। हामीलाई आवश्यक पर्ने हाम्रो स्वास्थ्य अवस्था, हाम्रो अन्य व्यक्तिहरूसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध, धन यानि कि पैसा आर्जन लगायतका कुराहरूमा यो आकर्षणको सिद्धान्तबाट लाभ लिने गरिन्छ। यसमा बुझ्नै पर्ने कुरा चाहिँ मूल रूपमा के हो भने जस्तो सोच उस्तै परिणाम भन्ने कुरामा यो आधारित हुन्छ। मित्रहरू, यो आधुनिक विज्ञानको न्युरोसाइन्ससँग सम्बन्धित छ। यो कुनै विज्ञानभन्दा टाढाको विषयवस्तु नभएर विज्ञानबाट प्रमाणित भइसकेको कुरा नै यो ल अफ एट्र्याक्सनको सिद्धान्त भनेर आज संसारभरि यसलाई फैलाइएको छ। आत्मजागरुकता र मानसिक ऊर्जा यसका महत्त्वपूर्ण पक्षहरू हुन्। यसमा सकारात्मक र नकारात्मक मानसिक चक्र अनुसार हाम्रो इच्छालाई ब्रह्माण्डले यानि कि यो युनिभर्सले पुरा गरिदिने विश्वास गरिन्छ। ब्रह्माण्डमा अनन्त शक्ति छ, यसको मापन गर्न सकिन्न। ब्रह्माण्डले चाह्यो भने तपाईँ हामीलाई उपयुक्त पात्रको रूपमा ब्रह्माण्डले मान्यो भने, चुन्यो भने हामीले जे चाहन्छौँ, जे माग्दछौँ, जे इच्छा गर्दछौँ सो पुरा हुन्छ। त्यसै कारणले गर्दा नकारात्मक विचार मनमा आउन नदिनु, नकारात्मक खालको सोच कसैप्रति पनि कुनै कामप्रति पनि राख्दै नराख्नु भनिन्छ, किनकि सकारात्मकतामा भन्दा अझ बढी शक्ति नकारात्मकतामा हुन्छ। यदि तपाईँ हामीले नकारात्मक विचार राख्यौँ भने, नकारात्मक सोच राख्यौँ भने सोही बमोजिमको परिणाम, सोही बमोजिमको प्रतिफल यो ब्रह्माण्डले हामीलाई दिन्छ भन्ने कुरामा यो सिद्धान्त आधारित छ। यो सिद्धान्तलाई प्राचीन कालदेखि नै पाश्चात्य जगतबाट प्रयोगमा ल्याइएको र हाम्रो पूर्वीय जगतमा चाहिँ हाम्रा सम्पूर्ण शास्त्रहरूले व्याख्या गरिएको, हाम्रा वेदले, उपनिषदले व्याख्या गरिएको, हाम्रा गीताले व्याख्या गरिएको भए तापनि विश्वास नगरिएको अवस्था छ। इतिहास हेर्दा 1877देखि यो सिद्धान्त बढी लोकप्रिय भएको पाइन्छ र पाश्चात्य अथवा समृद्ध मुलुकहरू, विकासको गतिमा अगाडि गएका मुलुकहरू हुँदै हुँदै भारत, चीन लगायत विकासोन्मुख विकासशील राष्ट्रहरूमा पनि यसले क्रमशः कदम बढाइरहेको छ। यो सिद्धान्त केही हदसम्म बुद्धको सिद्धान्तसँग पनि मेल खान्छ। पाश्चात्य विद्वानहरूले, वैज्ञानिकहरूले यसलाई विज्ञानको कसीमा जाँचेर यसबाट 100% उपलब्धि प्राप्त भइसकेपछि मात्र दुनियाँ सामु यसलाई सार्वजनिक गरेका हुन्। यस सिद्धान्तलाई लिखित रूपमा कस कसले अघि सारे त? कि यो हावापाराले बाहिर कुरै कुरामा गफै गफमा आएको हो कि भन्ने सन्दर्भमा यस सिद्धान्तलाई दुनियाँ सामु पुर्याउन पाश्चात्य मुलुकका विद्वानहरूको पहिलो हात रहेको छ। त्यस्ता विद्वानहरू जो आध्यात्मिकतामा बढी विश्वास गर्दथे, ब्रह्माण्डीय शक्तिप्रति बढी विश्वास गर्दथे र उनीहरू वैज्ञानिक पनि थिए र उनीहरूले विज्ञानको कसीमा जाँचेर र कैयौँ व्यक्तिहरूमा प्रयोग गरेर, विद्यालयहरूमा, युनिभर्सिटीहरूमा प्रयोग गरेर अनि यो सफल सिद्ध भइसकेपछि यसलाई लिखित रूपमा अगाडि ल्याएका हुन्। यसरी पुस्तकको रूपमा अगाडि ल्याउने विद्वानहरूमा नेपोलियन हिलको नाम अलिक बढी चर्चामा रहेको छ, किनभने उनको थिङ्क एन्ड ग्रो रिच भन्ने पुस्तक कुनै समय संसारको सर्वाधिक लोकप्रिय पुस्तक बन्न पुग्यो र कैयौँ भाषामा यो पुस्तकहरू प्रकाशित पनि भए। र त्यस्तै गरेर the power of subconscious mind भन्ने पुस्तक, जुन पुस्तक जोसेफ मर्फीले लेखेका थिए र उनी त्यति बेला पनि त्यत्तिकै लोकप्रिय थिए र आज पनि त्यत्तिकै लोकप्रिय छन् र उनको यो पुस्तकलाई नै अध्ययन गरेर त्यसैलाई भजाएर आज कैयौँ मानिसहरूले गरिखाएका छन्। उनको यो पुस्तकमा सफलता प्राप्त भइसकेपछि उनले how to attract money भन्ने अर्को पुस्तक लेखे। यो पुस्तकले पनि लोकप्रियताको शिखर चुम्यो। पाश्चात्य मुलुकका युवाहरू प्रत्येकको हातमा यो पुस्तकहरू हुने गर्दथ्यो भनिन्छ। एडवर्ड सलिम मिकेल भन्ने एकजना पाश्चात्य विद्वान जो आध्यात्मिकतामा बढी विश्वास गर्थे, उनलाई पूर्वीय दर्शनप्रति अलि बढी विश्वास थियो र उनले नाद योग भन्ने पुस्तक लेखे। यो पुस्तक लेख्नुभन्दा अगाडि उनी हाम्रा हिमालय क्षेत्रमा आएर धेरै वर्षसम्म ध्यान तपस्या गरेर बसेका थिए र त्यसबाट प्राप्त ज्ञान र अनुभवलाई उनले लिखित रूपमा अगाडि सारेका हुन् भनिन्छ। एकहर्ट जोली अर्को सुप्रसिद्ध नाम, जसले the power of now भन्ने पुस्तक लेखे। यो पुस्तकमा वर्तमान सबभन्दा शक्तिशाली हुन्छ भन्ने कुराको व्याख्या गरिएको छ र कर्ममा विश्वास गर्ने र आध्यात्मिकतामा विश्वास गर्ने जो कोहीले यो पुस्तक मन पराउँदछ। बी एलन वालेक भन्ने व्यक्तिले अर्को एउटा पुस्तक लेखे, जुन पुस्तक त युनिभर्सिटीका कोर्सहरूमा पनि राखिएको थियो र त्यो पुस्तक रहेको छ एटेन्सन रेभोल्युसन। यो साइन्स पढ्ने विद्यार्थीहरूले अनिवार्य पढ्नु पर्थ्यो, स्वास्थ्य विज्ञान पढ्ने विद्यार्थीहरूले पनि पढ्नु पर्दथ्यो। र यसरी पाश्चात्य मुलुकमा सफल भएका विद्वान व्यक्तिहरू, वैज्ञानिकहरूले यसलाई सिद्ध गर्दै अगाडि ल्याएको हुनाले अहिले यो पाश्चात्य मुलुक हुँदै हुँदै पूर्वीय मुलुकहरूसम्म र संसारका अन्य विभिन्न मुलुकहरूमा पनि यो फैलिरहेको छ। ब्रह्माण्डमा अनन्त शक्ति छ। हामीले जे प्राप्त गर्छौँ त्यो प्राप्तिको स्रोत यही ब्रह्माण्ड हो। तपाईँ जस्तो खालको अपेक्षा गर्नुहुन्छ त्यस्तै चिज प्राप्त गर्नुहुन्छ। तपाईँको सोच जस्तो रहेको छ त्यही बमोजिमको चिज ब्रह्माण्डले तपाईँलाई उपलब्ध गराउँछ भन्ने कुरामा उनीहरूले विश्वास गरे र त्यो विश्वास आज फैलिँदै फैलिँदै आजका ठुला ठुला विद्वानहरूमा पनि यो विश्वास छिरिसकेको छ। यस सिद्धान्तलाई फलो गरेर धेरै व्यक्तिहरू सफल भए। एलन मस्क अहिलेको सर्वाधिक चर्चित नाम, उनी त सफलताको शिखरभन्दा पनि माथि पुगिसकेका व्यक्ति हुन्। उनले त्यो शिखर नाघेर अर्कै प्लानेटमा, अर्कै ग्रहमा गएर सहर बसाल्नेसम्मको परिकल्पना गरिरहेका छन्। उनी अहिले संसारका सर्वाधिक धनी व्यक्ति पनि हुन् र उनको सफलताको राज पनि प्रत्येक दिन उनले बिहान, दिउँसो र साँझ गरेर दिनको 6 घन्टा ल अफ एट्र्याक्सनको सिद्धान्तलाई फलो गर्ने गरेको कुरा स्वयंले खुलासा गरेका छन्। यस्तै गरेर स्टिभ जब्स, जो एप्पल कम्पनीका संस्थापक CEO थिए, उनीलाई पनि यस युगका सर्वाधिक सफल व्यक्तिहरूमध्येमा गणना गर्न सकिन्छ र उनले पनि 5 घन्टा हरेक दिन मैले ल अफ एट्र्याक्सनको लागि छुट्याएको छु भनेर यही ब्रह्माण्डसँग प्रार्थना गरेर मैले जे जति प्राप्त गरेको छु भन्ने कुरा उनले भनेका छन्।
माइकल जोर्डन, जसको नाम खेलकुद जगतमा अलि बढी चर्चामा आउँछ, पछि गएर केही समय राजनीतिमा पनि प्रवेश गरे यी मान्छे। उनी खास गरिकन सर्वाधिक चर्चित भएका थिए बास्केटबलबाट। उनी एउटा गाउँको अत्यन्त गरिब परिवारमा जन्मेर हुर्केका व्यक्ति थियो, तर उनले सपना कस्तो देख्दथे, आफू दुनियाँको सबभन्दा उत्कृष्ट बास्केटबल खेलाडी बन्ने, सर्वाधिक उत्कृष्ट बक्सर बन्ने, उनका यस्ता सपनाहरू थिए। त्यो सपना पुरा गर्नको लागि उनले सधैँ युनिभर्ससँग प्रे गरेर, त्यो प्रे गरिसकेपछि गएर ऐना सामु उभिएर संसारको बास्केटबलको सर्वोत्कृष्ट खेलाडीको अनुहार हो यो भनेर आफ्नो अनुहार निहाल्दथे। भारतका लाइफ कोच दीपक चोपडा, उनी त योभन्दा उत्तम र योभन्दा उत्कृष्ट त अर्को विद्या नै छैन दुनियाँमा सम्म भन्न पुगे। यस्ता धेरै व्यक्तिहरू छन् जसले ल अफ एट्र्याक्सनको सिद्धान्तलाई फलो गरेर धेरै उपलब्धिहरू लिइसकेका छन्। ल अफ एट्र्याक्सनको सिद्धान्तभित्र एफर्मेसन, प्रे, ग्रेटिच्युड, होओपोनोपोनो आदि जस्ता विषयहरू छन्। साथसाथै वाटर थेरापी आदि पनि यसभित्र पर्दछन्। यस विषयमा म आगामी दिनमा छुट्टा छुट्टै भिडियोमा चर्चा गर्नेछु। आजलाई यति, धन्यवाद।